आज हाम्रो रोपाइँ भइरहेछ सानो खेतमा। यहाँ बुढी बिहानैदेखि मिहिनेतमा छन्, एकदम मिहिनेत छ यहाँ। एउटा सानो खेत रोपिसक्यो अनि अर्को हुँदैछ। यहाँ बुवा छन्, म यहाँ फ्रुट काटेर स्वागत गर्दैछु कृषकहरूलाई, अगुवा कृषकहरूलाई। पानी थोरै छ हामीसित, त्यही भएर सीमित पानीमा असीमित रोपाइँ गर्नु परेको छ यहाँ हामीले।
खन्नारेको देवाल सुनाइको रोप्यो गडा
अब पनि हो। के भन्न चाहन्छ अगुवा कृषक? सो हिजो राति अलिकति पानी पर्यो, अनि त्यही मौकामा हामीले चाहिँ यहाँ रोपाइँ गरिहाल्यौँ। पानी हाम्रो दुई दुईवटा पल्लो घरबाट पनि वल्लो घरबाट पनि पानी लगाएर सानो पाइपमा पुगिरहेको छैन। उता पर सानो चाहिँ अघि भ्याइयो। सो अब अलि ठुलो छ यो, यसमा चाहिँ रोप्नुपर्ने पनि छ, यो खेतलाई बराबर बनाउनु पर्ने पनि छ। माथिबाट पनि हल्का हल्का पानी आइरहेछ। अहिले तराईमा त्यति गर्मी छैन, 2-3 दिनदेखि एकदम मजाको छ मौसम। सो हाम्रो बेर्ना चाहिँ यता छ। यहाँ हामीले यति अघि निकालेर त्यसमा सानो बारीमा रोप्यौँ। अब थोरै ठुलो बारीको लागि चाहिँ यहाँ गृहमन्त्री साहब एकदम लागिरहनु भएको छ बेर्ना निकाल्नमा। ल अब थोरै हेल्प गरिहालौँ होइन बेर्ना निकाल्नमा, अनि त्यसपछि रोप्नु पनि पर्छ, खेत बनाउनु पनि पर्छ। सानो छ बारी सानै छ जहान भन्ने त्यो।
ओके गाइस, रोपाइँ सकियो। लगभग 70% मैले रोपेँ, 30% बुढीले रोपिन् होइन।
लगभग 70% मैले रोपेँ, 30% बुढीले रोपिन् होइन।
हामी दुवैको सहकार्यले गर्दा रोपाइँ सकियो आज। अनि हाम्रो यत्रो चारवटा चाहिँ सानो सानो बारी भयो।